नमन आदरणीय स्रष्टा एवं द्रष्टा र श्रोता महानुभावहरू सबैलाई मेरो यो भिडियो च्यानलमा हार्दिक स्वागत छ। म आज एउटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ विस्तारै तंग्रिन्छ जिन्दगी। विस्तारै तंग्रिन्छ जिन्दगी। शिशिरमा पात झरेको सिख्रो रुख जस्तै, बतासले निभाएको बत्तीको सलेदो जस्तै। शिशिरमा पात झरेको सिख्रो रुख जस्तै, बतासले निभाएको बत्तीको सलेदो जस्तै, बाटो भुलेको राति बिचल्लीमा परेको यात्री जस्तै, हावाले लतारेको फूल खेलेको धानको बोट जस्तै। बाटो भुलेको राति बिचल्नी परेको यात्री जस्तै, हावाले लतारेको फूल खेलेको धानको बोट जस्तै, फुङ्ग उडेको छ जिन्दगी, फुङ्ग उडेको छ जिन्दगी। हुरीले छानो उडाएको घरमा झरी परे जस्तै, हुरीले छानो उडाएको घरमा झरी परे जस्तै, सलहको बथान पसेको लहरे बालीको बोट जस्तै, सलहको बथान पसेको लहरे बालीको बोट जस्तै, थलथले हिलोमा भासिएको जर्सी गाई जस्तै, दुर्घटनामा परेका वाहनमा सवार यात्री जस्तै, थलथले हिलोमा भासिएको जर्सी गाई जस्तै, दुर्घटनामा परेका वाहनमा सवार यात्री जस्तै, थला परेको छ जिन्दगी, थला परेको छ जिन्दगी। न बसन्त आउने कुनै छाँटकाँट देखिन्छ, न त बसन्त आउने कुनै छाँटकाँट देखिन्छ, न सलेदो सल्काउने झुलो चकमक भेटिन्छ। न त बसन्त आउने कुनै छाँटकाँट नै देखिन्छ, न सलेदो सल्काउने झुलो चकमक भेटिन्छ। बास बस्न कतै ओडारसम्म भेटिए हुन्थ्यो, झरीले नडुबाए बिउसम्म त कतै जोगिन्थ्यो। बास बस्न कतै ओडारसम्म भेटिए हुन्थ्यो, झरीले नडुबाए बिउसम्म त कतै जोगिन्थ्यो। थोरै घस्रिन सक्थ्यो कि जिन्दगी, थोरै घस्रिन सक्थ्यो कि जिन्दगी। झरीसम्म थामिए ओत बनाउन सकिन्थ्यो, सलह रोकिए कतै नयाँ कोपिला र मुना हाल्थ्यो। झरीसम्म थामिए ओत बनाउन सकिन्थ्यो, सलह रोकिए कतै नयाँ कोपिला र मुना हाल्थ्यो। रमाएर घाम लागे थलथले हिलो ओभाउँथ्यो, दुर्घटना रोकिए त उद्धारकर्ता टोली आउँथ्यो। रमाएर घाम लागे थलथले हिलो ओभाउँथ्यो, दुर्घटना रोकिए त उद्धारकर्ता टोली आउँथ्यो। बाँच्ने आश गर्न थाल्थ्यो जिन्दगी, बाँच्ने आश गर्न थाल्थ्यो जिन्दगी। कसैले बादललाई भनिदेऊ न म तिर्खाएको छु, कतै बादलले मेरो तिर्खा मेट्न पो सक्थ्यो कि? कसैले बादललाई भनिदेऊ न म तिर्खाएको छु, कतै बादलले मेरो तिर्खा मेट्न पो सक्थ्यो कि? वनमा कोइली चरी मात्र कुहु कुहु गरिदिए पनि बसन्त झुक्किएरै सही मेरो जीवनमा आउँथ्यो कि? वनमा कोइली चरी मात्र कुहु कुहु गरिदिए पनि बसन्त झुक्किएरै मेरो जीवनमा आउन सक्थ्यो कि? सम्हाल्न सकिन्थ्यो कि जिन्दगी, सम्हाल्न सकिन्थ्यो कि जिन्दगी? भ्रमराहरूले प्रेम गीत गाउलान् कि पर्खिँदैछु, भमराहरूले प्रेम गीत गाउलान् कि पर्खिँदैछु। पानी किराहरू आकाश ढाकेर उडेको हेर्न खोज्दैछु, पानी किराहरू आकाश ढाकेरै उडेको हेर्न खोज्दैछु। पानी हाँसका बथान बास बस्न गएको हेरिरहेछु, पानी हाँसका बथान बास बस्न गएको हेरिरहेछु। हुटी ट्याउँ आकाश थाम्छ कसरी परीक्षण गर्दैछु, हुटी ट्याउँ आकाश थाम्छ रे कसरी परीक्षण गर्दैछु। सायद होसमा आउँछ कि जिन्दगी, सायद होसमा आउँछ कि जिन्दगी। गोधुली साँझ पख डढेको सगर जस्तै, झरी पर्नु अघि लागेको इन्द्रेणी जस्तै। गोधुली साँझ पख डढेको सगर जस्तै, झरी पर्नु अघि लागेको इन्द्रेणी जस्तै, हावाले हुत्याएर ल्याएको कालो बादल जस्तै, हावाले हुत्याएर ल्याएको कालो बादल जस्तै, तुसारो परेको बिहान लागेको पारिलो घाम जस्तै, तुसारो परेको बिहान लागेको कलिलो घाम जस्तै, बिस्तारै तंग्रिन्छ कि त जिन्दगी, बिस्तारै तंग्रिन्छ कि त जिन्दगी, बिस्तारै तंग्रिन्छ कि त जिन्दगी। धन्यवाद। यहाँले मेरो कविता सुनिदिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्यो, यहाँको लाइक, कमेन्ट र सेयरको मैले प्रतीक्षा गरेको छु। र यदि यहाँ नयाँ हुनुहुन्छ भने, च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया च्यानल सब्सक्राइब गरेर मलाई प्रोत्साहित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद, नमस्कार।